हाम्रो नेसनल टिमको क्याप्टेन। सोल्टीलाई T20 खेल भन्दाखेरि ओडिआई खेल्छ, ओडिआई खेल भन्दा टेस्ट खेल्छ। एउटा सुदूरपश्चिम रोयल्स टाइगरको, तर बोल्न चाहिँ म्याउ गरेर बोल्छ।
Let's welcome Santosh Tiwari from Makwanpur.
बजाओ ताली बजाओ यार, कस्तो सोमा आइएछ हौ, ताली पनि आफैले बजा भन्नु परिरहेको छ। ए बिजो, अनि भन्ने चाहिँ के ल्याएको छ उपाय थियो, त्यो अब के भनेर हँसाउने मैले, भर्खर घरबाट आएको मान्छे। अब हामी घरमा त के चाहिँ हुन्छ र गाउँघरको कुरा परेर हुँदैन। अब हाम्रो देशमा अहिले के चलिरह, एनपिएल, नेपाल प्रिमियर लिग हेर्ने गरे होला नि, कि थाहा त होला नि। उडेर गयो भने छक्का होइन, उडेर गयो भने चौका, अनि ब्याट्सम्यान यस्तो निहुरेर आयो भने चाहिँ आउट पक्का हो। यो मैले भने होइन के, उयो सोमपाल दाइले भने। उहाँको इन्टरभ्यू हेरेको थिएँ नि मैले। अब एनपिएलमा त अब कस्तो छ, अब एनपिएलको बारेमा त के कुरा गर्नु होइन, भन्नै पर्दैन। मोबाइल सोसियल मिडिया ट्याक्क खोल्नु न, युट्युब फेसबुक टिकटक खोल्न पाएको छैन, गैँडा नाच्या भिडियो आइहाल्छ। हत्तेरिका साइली रिमाई, हत्तेरिका साइली रिमाई भनेको छ, नाचिरहेछ। अनि फेरि एनपिएल हेर्न जाने मान्छे क्रिकेट हेर्न जान्छ कि गैँडा बाघ भालु कुकुर मुसा कुद्दै नाचे। अझ एक दिन त ग्राउन्डमै कालो कुकुर कुदिरहेको थियो, सोमपाल दाइ खोइ भन्दै कर्णाली एक्सको फिल्डिङ देखेर के धन मैले त्यो दिनबाट चाहिँ थाहा पाएँ कि मान्छे भने जित्दा मात्र साथमा हुँदो रहेछ के, हार्दा साथ दिने भने त्यही कुकुर मात्र रहेछ। फेरि कुकुर पनि कति बुझ कि बुझ कि नि, त्यो दिन त अति भयो गेम हारेको, इन्टरभ्यू दिन आफै आइरहेको थियो। अब कुकुरको इन्टरभ्यू नबुझेर सोमपाल त उल्था गर्न आइपुगेको थिएँ। कति सुहाएको त दुई दाजुभाइको जोडी। सोमपाल दाइलाई डग लभर भनिन्छ नि त, वास्तवमा सोमपाल दाई डग लभर होइन कि, डगको चाहिँ सोमपाल दाई लभर रहेछ के। हुन नि हो, अब आफूले के अरे आफू जस्तो छ त्यस्तै मान्छेलाई साथी बनाउनु त हो नि कुकुरले पनि होइन। कुकुर भनेको वफादार छन् नि त, हाम्रो सोमपाल दाई पनि त वफादार हुनुहुन्छ नि। 2014देखि 2025सम्म नेसनल टिमलाई 10देखि 11 वर्षदेखि सिङ्गल एक्लो काँधमा बोकेर हिँडेको व्यक्ति हो। ताली बजाउनुहोस्। यही त यति भन्ने त गाली गर्दैन होला कि सोमपालको फ्यामिली। अब आइपिएलबाट के अरे सरी आइपिएल भन्ने आइरहेको छ, अब उ फ्याफ डुप्लेसी नै आयो नि त, आइपिएलको झल्को आइरहेको के। कर्णाली एक्स प्लेअफबाट बाहिर। मलाई यो एनपिएलमा सबसे बवाल लाग्ने टिम कुन थाहा? जनकपुर बोल्ट। उसलाई जहिले पनि एक नम्बर चाहिन्छ। पहिलो सिजन अगाडिबाट एक, अहिलेको सिजन लास्टबाट एक। उम्ल्यो भने पोखिन्छ भनेको यही हो कि। उहाँ पत्रकारले सोधिरह हाम्रो क्याप्टेन साहब अनिल शाहलाई, तपाईँलाई एनपिएल सिजन कतिको प्रेसर छ भने, ए हामीले त पोहोर जित्यो, हामीलाई के को प्रेसर, अरूलाई छ प्रेसर नि। सोल्टीले प्रेसर नलिएको 3 म्याच पछि त क्याप्टेन्सी नै चढ। फेरि जनकपुर बोल्डले गेम नजितेपछि क्याप्टेन धेरै फेर्दा रहेछ। 7 म्याचमा 3टा क्याप्टेन, जित्यो एउटा, हार्यो 6वटा। अझै पनि हामी अर्को वर्ष अझै दह्रो भएर आउँछु भन्न थाले अहिले। त्यो कस्तो है? अनि ल भन्नु त, यो सिजनमा सबैभन्दा लोदर र पनौती टिम कुन हो? जनकपुर बोल्ड होइन, चितवन राइनोज। जुन टिम जनकपुरसँग नै हारे हो के, त्यो टिमको हाम्रो क्याप्टेन हेर्नु न, कुशल मल्ल, नेसनल टिमको बिग हिटर भनेर चिनिन्छ। अरू टिमको क्याप्टेनले 50 रन हान्छन्, उसले त खायो 4 ओभर बलिङ गर्दा। फेरि चुट्या कसले? भीम सार्कीले, जो खुद ओडिआई प्लेयर हो, जसले 100 बल खेल्दा 50 रन बल्ल बल्ल हान्थ्यो, उसले 19 बलमा 50 हानिरहेको छ के। तर एउटा कुरो चाहिँ हामीले कुशल मल्ललाई क्रेडिट दिनै पर्छ कि, ओडिआई प्लेयरलाई T20 player बनाइदियो। त्यो मान्छे क्याप्टेन हेरेर कोच हुनुपर्थ्यो। अब पोखराको कुरा गरौँ न, भुर्तेल मामा, मामा दारी मात्रै मिलाएर बस्ने भयो, ब्याट्सम्यानको रूपमा गएर बलिङ गरेर विकेट लिइरहेछ, म्यान अफ the match भइरहेछ। ऊ हाम्रो नेसनल टिमको ओपनर हो, वर्ल्ड कप कसरी खेल्ला? ब्याटिङ गर्न पठाए बलिङ गर्छ, अनि सन्दीप लामिछाने ल्याएर छक्का हान्नुपर्ने होला। अब मामाको टिम प्लेअफमा यत्रो पुग्नु भने अब क्रिकेट खेल्न पठाएको नि, फिल्म हेर्न गइरहेछ अर्का सहित। सोल्टी त आन्टी लभर रहेछ, सन्जो कोइरालाको बुढी प्रसाद राउतसँग कुम जुदाइ जुदाइ। अनि त्यस्तो टिम प्लेअफमा पुग्छ कि प्ले बोयमा एक नम्बरमा पुग्छ त? खेलाडीको त ताल त्यस्तो छैन, दर्शक झन् भवा। पहिला पहिला त अब चौरमा बसेर हेरिन्थ्यो होइन, अब अहिले त स्टेडियम बनायो, फ्लड लाइट बनायो होइन, कुर्सी राख्यो, तर हाम्रो लागि सिट एउटा पनि राखेन। रुखमा चढेर हेर्ने पाइन्थ्यो, काटेर मरिहालेछ। अब सिटमा बसेर हेर्न गएको तातो घाममा भुसुक्कै निदाइएछ नि यो जाडा। अब पहिला पहिला त रुखमा बस्दाखेरि क्यामेराले ट्याक्क भिडियोमा देखाउँथ्यो नि त हामीलाई, टिभीमा बाबुआमाले नि हेर्न पाउँथे। अब त त्यो पनि छैन। अब भित्र बसेर हेऱ्यौँ भने छोरी केटीलाई भन्दा केही मरै देखाउँदैन। अब हामीलाई देखाउनु त कि त्यही साडी नै लाएर जानु पर्यो। अब यो दारीवाला साडी भयो भने त कस्तो नदेखाउँदा। फेरि अर्को स्क्याम भइरहेको फेरि त्यहाँ। अब पानी खान पाइन्छ भनेर हेरेको पाइएन, पाइने पाइयो तर गोल्डन ओकेको बोतलमा। कति मक्ख पऱ्यो, च्याप्प दारू हान्दै गेम हेर्नु पर्यो भनेको त च्याप्प पानी खान्छ, चिसो आउँछ। अब गोल्डन ओके किनेर दारू किनेर चाहिँ मिसाउनु परिरहेछ। स्क्याम पनि साह्रै भयो यार एनपिएलमा। Happy ten smile of the day, त्यसमा चाहिँ खालि केटीलाई मात्र देखाउँदो रहेछ कि, फेरि केटालाई नदेखाउने। देखाउने कसरी, देखाउने कसरी भने भोला खाएर दाँत चर्पेको ढोका जस्तो भए। अब सेतो दाँत त त्यही छोरी मान्छे मात्रै हुन्छ। अब हाम्रो सेतो भने त कुनै चित्त होला नि मुजी, हेर आफ्नो आफ्नो कप कट्टु खोलेर, मेरो त कालो छ दिग्रा भने अनुहार त यस्तो छ नि, कालो दिग्रा सेतो हुन्छ त मुजी। अब हाम्रो एनपिएल त यस्तै छ होइन, तर एनपिएलमा चाहिँ मलाई सबसे एनपिएललाई यत्रो बनाएको हाम्रो लेजेन्ड देशको राष्ट्रिय टिमको पूर्व क्याप्तान अहिलेको क्यानको सचिव श्री पारस खड्काज्यू, उहाँलाई त ताली बजाउँ, उहाँको लागि त ताली बजाउँ यार। पारस नाम गरेर मलाई सबै मान्छे व्यक्ति राम्रो लाग्छ कि। विराटनगरको साउ हेर्नु न, पारस शाह कति राम्रो हो होइन। अब हाम्रो अहिले क्यानको सचिव हेर्नुहोस्, पारस खड्का कति राम्रो छन्। अनि हाम्रो पूर्व राजाको छोरा पारस हेर्नु, राम्रै त छन् नि। पहिला उसकै आफ्नो देश थियो, अहिले बिना हेलमेट बाइक लिएर हिँड्नु परिरहेको। अब प्लेअफमा पुगेको टिमहरू त टाढा छ। अब दोस्रो छ काठमाडौँ गोर्खा, करण केसीले हेर्दा लाग्छ अर्ना जस्तो, गोर्खा कसरी भयो? गोर्खाले त खुकुरी लिएर आउनु पर्यो नि त। अब तेस्रो छ विराटनगर किङ सन्दीप राजाको, राजा दुईचोटि जेलबाट निक्लिसक्नुभयो। अब चौथो टिम छ लुम्बिनी लायन्स, बुद्ध जन्मेको स्थान, क्याप्टेन छ तराईमा जन्मे जस्तो हाम्रो नेसनल टिमको क्याप्टेन। सोल्टीलाई T20 खेल भन्दाखेरि ओडिआई खेल्छ, ओडिआई खेल भन्दा टेस्ट खेल्छ। अब उसलाई त super Hong Kong super 6 खेला भने चाहिँ T20 खेल्छ होला।
तर जे होस् प्लेअफमा पुगेको छ, नेसनल टिमको क्याप्टेन हो, देशलाई वर्ल्ड कप खेलाउनु छ। 2027मा मुम्बईमा गएर वर्ल्ड कप खेल्दैछ हाम्रो देशले, 27 कि 26, ए 2026मा इन्डियाको मुम्बईमा खेल्दैछ हाम्रो देशले। West Indies, England, Italy, Bangladesh. नेपालले जित्ने भने त्यही एउटा टिम हो इटाली। पहिलोचोटि परे हो नि त नेसनल राष्ट्र के अरे पहिलोचोटि खेले हो नि त वर्ल्ड कप। त्यही भएर हामी सबै मिलेर एनपिएललाई चाहिँ ठुलो बनाउँ र नेपाली क्रिकेटको ग्रोथ गर्नुपर्छ। Thank you, thank you, that's my time.